प्रभु येशूले जसै भन्नुभयो तिमीहरू चाहिँ यहीँ बस है प्रार्थना गरिकन। 500 जना थियो, 500 भन्दा बेसी थियो। लास्टमा चाहिँ उनीहरू 120 मात्रै बाँकी रह्यो। सुन्नुहोस् है, थोरै सङ्ख्यामा चाहिँ परमेश्वरले आफ्नो आत्मा, आफ्नो सत्यको आत्मा चाहिँ पठाउनु भयो। जसै प्रभु येशूले नि त्यो 120बाट नै कार्य गर्नु भएन, जम्मा 12 जनाबाट मात्रै, थोरै सङ्ख्याबाट मात्रै कार्य गर्नुभयो। आमेन। मलाई मजा लाग्यो, थोरै छौँ हामी, थोरै छौँ, तर स्वर्गले नि जति थोरै भयो जति स्वर्गले चाहिँ तपाईँ अनि मलाई आज आशा गर्दैछ। आमेन, आशा गर्दैछ। स्वर्गले आफ्नो समय अनि ऋतुमा उहाँको क्यालेन्डरमा चाहिँ नि आजको दिन चाहिँ तपाईँ अनि मलाई चाहिँ नि हाम्रो नाउँलाई लेखिकन चाहिँ यो छोरा चाहिँ जानुपर्छ यस ठाउँमा छ भनिकन नि पठाउनु भएको दिन हो। आमेन। अचानक आएको छैन हामी, सडनली आएको छैन हामी, हामी झुक्केर आएको छैनौँ है, हामी झुक्केर आएको छैनौँ, तर परमेश्वरको समयभित्र हामी आएका छौँ। आमेन। मलाई मजा लाग्यो, थुप्रोजना छैन है, तर पनि मलाई मजा लाग्दैछ। जहिले पनि नि मजा गरी 5000 जनाले 5000को सभामा मात्रै रोटी अनि माछा खान पाउँछ। जब 11 जना 12 जना हुन्छ त्यतिखेर चाहिँ नि स्वर्गीय गहिरो रहस्य चाहिँ परमेश्वरले ख्रिस्ट येशूले चाहिँ प्रकट गरिदिनु भयो। आमेन। अनि आज पवित्र आत्माले चाहिँ शक्तिशाली कुरा चाहिँ के भन्नुभयो मलाई साँच्ची नै आज चाहिँ पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि हामीले हेऱ्यौँ भने तपाईँले लेख्नुहोस् मात्र है, सुरुमा चाहिँ तपाईँले अहिले मसँग ध्यान दिनुहोस्। के चाहिँ के भन्नु, पाउलले के भन्नुभयो, हामी चाहिँ संसारको ज्ञानमा होइन, संसारको ज्ञानको कुरालाई होइन, संसारको बुद्धिको कुरा हामी प्रचार गर्दैनौँ, तर चाहिँ हामी रहस्य अनि रहस्य चाहिँ जुन चाहिँ स्वर्गको बुद्धि अनि ज्ञानको चाहिँ हामी प्रचार गर्छौँ। आमेन, आमेन। मजाको कुरा हामी चाहिँ के को प्रचार गर्छौँ? स्वर्गीय ज्ञान अनि बुद्धिको हामी प्रचार गर्छौँ। आमेन। अनि मजा लाग्यो मलाई, दाउदको काका भन्ने चाहिँ है, कका पर्ने चाहिँ के रहेछ, समझ परमप्रभुको समझ शक्तिले चाहिँ भरिएको व्यक्ति रहेछ। मलाई अहिले मजाले, अनि अहिले यो समयमा चाहिँ हाम्रो पुस्तालाई, हाम्रो जातिलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ समझ चाहिँ प्रशस्ततामा भरिराख्नु भएको छ। आमेन। मलाई मजा लाग्यो। हाम्रो अगमबाणी पहिला अस्तितिर हामी निकै दिन भयो, निकै महिना भयो है, 6-7 महिना भयो होला मलाई जहाँसम्म लाग्छ। यही ठाउँबाट जसै अगमबाणी निस्किएको थियो, यही ड्रमबाट जसै मैले आवाजलाई सुन्दै थियो, तुरीको आवाजलाई सुन्दै थियो, जसै म यहाँ आएँ, जसै हामीबाट अगमबाणीको शब्दहरू निस्किँदै थियो, मण्डली चाहिँ लिभिङ टेबलमा चाहिँ कतिलाई पत्ता, मैले पास्टर धनजुलाई पनि भनेको, दाजुलाई पनि भनेको, मण्डलीमा चाहिँ अब मानिस आउँदैछ है, मान्छे भरिँदैछ है दाजु, ठाउँ अलिकति अझै ठुलो ठुलो पार है दाजु। जसै हामीले यो कुरालाई भन्दै थिए, आज चाहिँ देखा पर्दैछ। आमेन। अब इमान्दारी हुने कि नहुने चाहिँ हाम्रो हातमा छ। आमेन। मण्डलीमा अब चाहिँ प्रचारकको खाँचो छ, शिक्षा भाँच्ने, शिक्षा दिने मानिसको चाहिँ खाँचो छ। आमेन। जसै जसै मण्डली भर्छ बेसी हुँदै गयो भने नि भरे चाहिँ हामीले सम्हाल्न सकेन भने नि यहाँ चाहिँ भाँड भैलो हुन्छ। जसै यो कुरालाई चाहिँ मैले यो कुरा बोल्न खोजेको छैन सुरु है, मैले आज के कुरालाई बोल्न खोजेको हो, तर मैले छोकै छैन, अहिले चाहिँ छोकै छैन। जसै आज लिभिङ टेबल चर्चमा चाहिँ नि खासमा प्रभुले मान्छेलाई हेरेर कहिले पनि प्रभुले ल्याउनु भएको छैन। मलाई मजा लाग्यो, मलाई बेसी चाहिँ हाम्रो टेकराज दाजु हुनुहुन्छ, मलाई मजा लाग्छ उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ है। मलाई दाजुहरू लाटे लाटे लाग्छ, सोझो सोझो लाग्छ, तर मलाई मजा लाग्छ। सुन्नुहोस्, जति बोले पनि जति हल्ला गरेको मान्छे मलाई म त्यो व्यक्तिलाई याद आउँदैन, तर मेरो प्रार्थनामा मलाई बेसी याद आउँछ है। सुन्नुहोस् है, बरु पास्टर धनको आउँदैन, सुन्नुहोस् म सिधै भन्छु अहिले चाहिँ, पास्टर धनको आउँदैन है, हाम्रो जोनको आउँदैन, सुन्नुहोस् है। मलाई बेसी आउने भन्ने चाहिँ हाम्रो अनोक दाजु आउँछ मेरो प्रार्थनामा है। सुन्नु, मलाई प्रभुले देखाउनुहुन्छ है यो व्यक्तिहरू चाहिँ। जहिले म प्रार्थना गर्छु बेसी चाहिँ हाम्रो टेकराज दाजु र हनुक दाजुहरू मलाई देखाउनुहुन्छ। किन भन्दा नि परमेश्वरले चाहिँ इमान्दारी व्यक्तिलाई चाहेको हो। परमेश्वरले चाहिँ जसै हामीले सानो कुरा दिनुहुन्छ भने नि, जसै हामीलाई परमेश्वरले सानो कुरा दिनुहुन्छ, हामी त्यसमा इमान्दारी हुन जरुरी छ। आमेन। मलाई मजा लाग्छ दाजुहरू देख्दै गर्दाखेरि है, जानेको छैन मजाले आएर म्याक्रो पनि राम्ररी समात्न जान्दैन, बोल्न पनि मजाले जान्दैन, नेपाली भाषा पनि है राम्रोसँग मजाले मिलाएर बोल्न नि जान्दैन। तर चाहिँ नि मजाको कुरो चाहिँ के छ भन्दा गरेको प्रभुको वचनभित्र हिँड्नु हुँदैछ। आमेन।
प्रभुको वचनलाई जसै प्रभुको वचन छर्दै त्यो प्रभुको वचनमा चाहिँ आफ्नो खुट्टा हालिराख्नु भएको छ। आमेन। जब जब हामीले आफ्नो वचनलाई, एउटा सपना मैले पाएको थिएँ पहिला चाहिँ, के थियो भन्दै गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि जसै म वचनलाई बोल्छु उज्यालो हुँदै थियो, जसै वचन बोल्छु उज्यालो। यति बेसी इनारभित्र हामी पसेको थियो, त्यो इनारमा चाहिँ एउटा सेवकाई गर्ने एउटा व्यक्ति थियो र अरू थुप्रो दाजुभाइहरू हुनुहुन्थ्यो। अनि त्यो समयमा के भयो, दाजु र म चाहिँ के हुँदै रहेछ भन्दा चाहिँ त्यो समयमा चाहिँ जसै म वचन बोल्छु उज्यालो हुँदो रहेछ। हामी कसरी निस्किने भनेदेखि हामी यति बेसी हरायौँ, तर त्यसपछि जसै म वचन बोल्छु उज्यालो हुँदै जान्छ, जति वचन बोल्छु बाटो आफै बनिँदै गएको मैले सपना देख्दै थिएँ। अबको समयमा चाहिँ अब चाहिँ होसना मण्डलीमा, लिभिङ टेबलमा, एलडब्लुएसमा, पेनाङमा चाहिँ परमेश्वरले आफ्नो नयाँ पुस्ताबाट चाहिँ नि नयाँ कुरालाई जन्माउनु हुँदैछ। आमेन। नयाँ कुरालाई जन्माउनु हो भने नि मण्डली चाहिँ प्रसव वेदनाबाट जानुपर्छ, मण्डली चाहिँ दुख्नुपर्छ, मण्डलीलाई चाहिँ साह्रो पर्छ। आमेन। मजाको कुरा चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ येशू ख्रिस्ट स्वयंले पनि नि उत्तिकै बस्नु भएको छैन, संसारमा आउनुभयो, उहाँले पनि मजा प्रार्थना गर्नु भएको छ। हामी पछि जानेछौँ यसमा, अब हामी यो भित्र पस्नेछौँ। मण्डली चाहिँ किन बाजी भयो त? आज मण्डली किन बाजी भयो? मण्डली किन जन्माउन सकिरहेको छैन? हो, मण्डलीले थुप्रो मानिसहरू विश्वासीहरू नै आउनु भएको होला, राम्रो हो, दामी हो, तर किन चाहिँ नयाँ चाहिँ जन्माउन सकिरहेको छैन? आज हामीले मण्डलीमा आज नि हामीलाई उपवास बस्नु हो भने नि, हामीलाई प्रार्थना गर्नु भने उपवास र प्रार्थनामा जवानसँग तिमी यति बेसी हामी प्रार्थनामा बस्छौँ, यति बेसी उपवास बस्छौँ बस्छौँ भनिकन भनिरहेका हुन्छौँ, तर के हो, सङ्गति सुरु भएको छैन, अघि चपाउँदै गरिरहेको हुन्छ। सुन्नुहोस् है, किनकि नि परमेश्वरको सेवालाई लिइकन नि भय अनि डर अनि उनीहरूको हृदयमा चाहिँ नि त्यो भयको आत्माले हस्तक्षेप नगरेको कारणले यस्तै भएको। खासमा चाहिँ मण्डलीमा आज हामी के भन्छौँ, महिमा खनियोस्, महिमा देखा परोस्, किन भन्छौँ? भन्छौँ तर आफै नै तयार हुँदैन। भाँडो चाहिँ खाली हुनु जरुरी छ। सुरुमा चाहिँ महिमा खनिनु हो भने पानीलाई यो बोतल छ, यो बोतलमा चाहिँ नि जबसम्म यो बोतलमा हामीले यति भरेको छ, अब अर्को पानी हामी थप्न सक्छौँ? सक्दैनौँ नि, सक्दैन नि। यो बोतललाई हामीले पानी हाल्नु हो भने चाहिँ नि यो बोतल खाली हुनुपर्छ। अझ खाली भएर मात्रै हामी के गर्न सक्छौँ? पानी भर्न सक्छौँ। अनि आज मण्डलीको हृदय चाहिँ, तपाईँ अनि मेरो हृदय चाहिँ हृदय खाली भयो भने कलसी 3:16 भन्छ ख्रीष्ट येशूको वचन चाहिँ हामीमा प्रशस्तै बास गरोस् भनिकन। आमेन, आमेन। मलाई मजा लाग्दै थियो आज, भोलि चाहिँ छुट्टी होला सबैजनाको भनिकन म सोचिरहेको थिएँ, तर होइन रहेछ, होइन रहेछ, होइन रहेछ, आज पो छुट्टी रहेछ। हामीलाई प्रभुले आज नि यति थोरैजनाले किन ल्याउनु भयो भन्दा नि एउटा शक्तिशाली कुरा भनिदिन्छु ल, मजाको कुरा भनिदिन्छु ल तपाईँलाई स्वर्गले विश्वास गरेर यस ठाउँमा ल्याउनु भएको हो। आमेन। थुप्रोजना कहाँ कहाँबाट हुनुहुन्छ है, मलाई थाहा छैन, मजा गरी तपाईँहरूको कहाँ कहाँ बस्नुहुन्छ भनिकन हो। हामी वर्षौँदेखि चिनिरहेका छौँ है, कतिलाई हामी भर्खर भर्खर चिन्दैछौँ, तर के छौँ, तपाईँलाई स्वर्गले आशा गरी चाहिँ यस ठाउँमा तपाईँलाई ल्याउनु भएको हो। यो चाहिँ कन्फर्म, म विश्वासमा बोल्छु, यो चाहिँ कन्फर्मै हो, तपाईँलाई प्रभुले ल्याउनै भएको हो। अनि आज नि मण्डलीले चाहिँ जन्माउन जरुरी छ, जन्माउन आवश्यक छ। मण्डलीले चाहिँ जसै जन्माउन थाल्छ भने नि, जसै दाउद, जसै मोसाले चाहिँ नि नयाँ मण्डलीलाई जन्मायो, यहोशूलाई जन्मायो। सुन्नुहोस् है, यहोशूलाई जन्मायो। जबसम्म मोसा मर्दैन तबसम्म यहोशूले विजय ल्याएकै थिएन। सुन्नुहोस् है, दुध र मह बग्ने देश कब्जा गर्न सकेकै थिएन। सुन्नुहोस् है, त्यो देशभित्र पस्न सकेको थिएन। आज बाजी मण्डलीबाट हामीले जन्माउन आवश्यक छ। आमेन। अनि पहिलो सामुएलको पुस्तकलाई हेऱ्यौँ भने हामीले पहिलो सामुएल 1लाई हेऱ्यौँ भने के पाउँछौँ? त्यहाँ एउटा हन्ना भन्ने एउटा व्यक्तिलाई पाउँछौँ। लेख्नुहोस्, आज हामी थोरै धेरै अनि म छोटो टाइम लिनेछु ल, कति 2 घन्टा होला है, मजाले लिन सक्छ नि आज चाहिँ, कसैको करङ बाङ्गो हुँदैन, चिलाउँदैन नि है।
कतिखेर चाहिँ चिलाउँछ कि, त्यही भएर कतिचोटि चाहिँ टाइम दिएर भरे चाहिँ पछाडि लगेर किन यति धेरै बोलिस् भन्न थालिहाल्छ कि। अनि त्यो भएको कारणले गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकजना स्त्री जुन चाहिँ हन्ना, एकजना बाँझी स्त्री एल्कानाको श्रीमती हन्ना चाहिँ पाउँछौँ हामीले। यसले चाहिँ आफ्नो श्रीमानसँग पुजारी एल्कानासँग विवाह गर्दै गर्दाखेरि चाहिँ वर्षौँ भयो ऊ जन्माउन नसकेको, वर्षौँ भयो उसले जन्माउन सकेन, वर्षौँ भयो उसको श्रीमानसँग ऊ सहवास गरे तरै पनि उसले जन्माउन सकेन। यति बेसी ऊ पीडित भयो। सुन्नुहोस् न, हाम्रो समाजमा के हुन्छ, एकजना बाजी स्त्रीले, कुनै आइमाईले, कुनै स्त्रीले कुनै पुरुषसँग विवाह गर्यो भने 10 वर्ष 15 वर्षसम्म पनि नानी जन्माउन, बाबु जन्माएन भने के हुन्छ, उसलाई चाहिँ बाजी स्त्री, यसको चाहिँ हेर्न यो शराब, यसको चाहिँ पुस्तैनी शराब हो नि, यसले चाहिँ यसको परिवारले के चाहिँ बिगार्यो भनेर चाहिँ के गर्ने गर्छ, कुरा काट्ने गर्छ होइन। केटी मान्छेको मन चाहिँ झन् सानो हुन्छ, छुट्टै दुखिहाल्छ कि। अनि त्यही भएर त्यो समयमा हन्नालाई पनि त्यस्तै नै भइरहेको थियो। समाजले उसलाई थुक्दै थियो, यसले चाहिँ जन्माउन सक्दैन है, यसले चाहिँ जन्माउनै सक्दैन, हेर बाजी बाजी हो यो चाहिँ बाजी। त्यही भएर अर्को श्रीमतीबाट चाहिँ अर्कोबाट चाहिँ डबल जन्माउँदैछ, उसको श्रीमानबाट चाहिँ यो चाहिँ खराब स्त्री हो, यसलाई चाहिँ यसको बाज, यसको कोख चाहिँ परमेश्वरले चाहिँ थुनिदिनु भएको छ है। यो चाहिँ नेपाली शब्दमा भनौँ भने अलक्षिण भन्छन्, अलक्षिण है। त्यो समयमा नि हन्ना नि यति बेसी प्रसव वेदनाभित्र पसिकन नि ऊ रुँदै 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 ऊ मन्दिरभित्र पस्दै थियो। मन्दिरको चोकमा बसिकन ऊ यति बेसी पीडित भइकन ऊ रुँदै थियो। हामी हेर्नेछौँ पहिलो सामुएल 10:16 हेर्नेछौँ, 10देखि 16सम्म हेर्नेछौँ हामी। यहाँ के भन्नुहुँदैछ, हन्ना चाहिँ पीरसित यति बेसी ऊ दुखी थियो, ऊ जन्माउन नसक्दै गर्दाखेरि चाहिँ उसको श्रीमानले उनलाई ऊ चाहिँ आमा बनाउन नसक्दै गर्दाखेरि चाहिँ के भयो, ऊ चाहिँ पीरसित बस्यो। ऊ त यति बेसी रुँदै रुँदै परमेश्वरको भवनभित्र, मन्दिरभित्र ऊ मन्दिरको छेउमा बसिकन प्रार्थना प्रभुसँग भाकल गर्न थाल्यो। प्रभु यदि तपाईँले मलाई एउटा नानी दियो भने, एउटा छोरो दिनुभयो भने म त्यसलाई त्यसको जीवनभरि नै म तपाईँलाई अर्पण गर्नेछु, तपाईँको मन्दिरमा त्यसले सेवा गर्नेछ भनिकन नि हन्नाले भन्दै थियो पिरसित। हन्ना नि आज मण्डली पनि सेम हन्नासँगै, मण्डली आज हन्ना सुन्नुहोस् है, आज हामी मण्डली हन्नासँग तुलना गर्न जरुरी छ। जबसम्म हामी हन्ना जस्तै प्रार्थनामा हामी मन अनि समझ लगाइकन हामी प्रभुसँग हामी गाँसिँदैनौँ नि, तबसम्म मण्डलीले नयाँ पुस्तालाई जन्माउनै सक्दैन। आमेन। आज दुःख लाग्दो छ, पास्टर, अगुवा, लिडर, विश्वासी थुप्रो प्रार्थनामा हामी कमी कमजोरी भएको छ। प्रार्थनामा टाइम बिताउनु भनेपछि चाहिँ आम्मामा जिउ चिलाउँछ। किन भन्दै गर्दाखेरि नि प्रभुसँग घनिष्ठ सम्बन्ध नभएको कारणले। आमेन। प्रभुको आवाज सुन्नको लागि ऊ चाहिँ तत्पर तयार नभएको कारणले गर्दा गर्दाखेरि चाहिँ यो कुराहरू हुन आउँछ। मण्डलीमा नि जहिले पनि नि मण्डलीमा चाहिँ अगुवा पास्टरको अभिषेक बग्दै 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 जान्छ। सुन्नुहोस् है, यो चाहिँ गहिरो कुरा हो, बग्दै जान्छ। अनि आज हन्नाले जसै पीरसित ऊ प्रार्थना गर्दै थियो, आज हामी पनि नयाँ पुस्ताको लागि हामी पनि पीरसित हामी प्रार्थना गर्न जरुरी छ। अनि मात्रै हामीले नयाँ पुस्तालाई हामी जन्माउन सक्छौँ। आमेन। अनि मात्रै यहोशूको पुस्तालाई हामी जन्माउन सक्छौँ। जसै मोशाले प्रार्थना गर्न थाले, मोशाले भेट हुने पालमा परमप्रभुसँग जसै प्रार्थना गर्न थाले, यहोशू जन्मिँदै थियो, यहोशू जन्मिँदै थियो, अनि कालेब जन्मिँदै थियो। अनि आज मण्डलीको अगुवा पास्टर अनि डिकन एल्डरले नि जसै प्रार्थना गर्न थाल्छ, आज मण्डलीको विश्वासीले जसै प्रार्थना गर्न थाल्छ भने नि आज मण्डलीमा नयाँ नयाँ पुस्ता चाहिँ आज जन्मिन थाल्छ। आमेन, आमेन। जन्माउने पुस्ता हामी किन जन्माउने समयभित्र हामी पस्न सकिरहेको छैनौँ त? कतिखेर जन्मिन्छ भने जब हामी परमेश्वरको उपस्थितिमा मन अनि समझ जसै लगाउन थाल्छौँ, त्यतिखेर चाहिँ हामी बाँझी मण्डलीले चाहिँ जन्माउन थाल्छौँ। आमेन।
बाजी मण्डलीले चाहिँ जन्माउन थाल्छ। जसै बाजी मण्डलीले जन्मायो, जसै हन्नाले जन्मायो, कसलाई चाहिँ जन्मायो? सामुएललाई जन्मायो। जसै सामुएल जन्मायो, एउटा राजतन्त्रबाट राजयुग भित्र चाहिँ के गर्यो? प्रवेश गर्न थाल्यो। आमेन। राजतन्त्रबाट चाहिँ युगभित्र चाहिँ प्रवेश गर्न थाल्यो। सामुएल चाहिँ एउटा कस्तो व्यक्ति बन्यो? इजरायलको चाहिँ एउटा न्यायाधीश पनि, एउटा अगमवक्ता पनि। परमप्रभुको आवाजलाई सुनिकन चाहिँ इजरायल डल्लैलाई चाहिँ डोराउने, इजरायल डल्लैलाई चाहिँ भन्ने कार्य चाहिँ परमप्रभुले चाहिँ एउटा कार्यदाता भइकन चाहिँ, एउटा मध्यस्थकर्ता भइकन चाहिँ नि सामुएललाई खडा गराउनु भयो। आमेन। अनि आज नि सामुएल जस्तै अभिषेक बोकेको मण्डलीमा चाहिँ नि किन चाहिँ हामी आज परमेश्वरको यो ऋतु चाहिँ कुन चाहिँ ऋतु, ऋतु थाहा छैन हामीलाई, कुन चाहिँ ऋतुभित्र पस्यो पस्यो थाहै छैन, कुन चाहिँ समय हो। इसाकाको पुस्ताले नि, इसाकाको कुलले नि परमेश्वरको समय अनि ऋतुलाई चाहिँ चिन्न सक्थ्यो। आमेन। अनि आज हाम्रो किन चाहिँ हामी कुन चाहिँ ऋतुभित्र पस्दैछौँ थाहै छैन मण्डलीलाई। नाच्न पाए, गाउन पाए, ताली बजाउन पाए भइहाल्छ, हामीलाई यतिमै हामी बस्दैछौँ, हुँदैन, पुग्दैन यतिले चाहिँ, मरे पुग्दैन यतिले चाहिँ। हामी बस्न जरुरी छ प्रभुको उपस्थितिभित्र। प्रभुसँग हामी प्रार्थनामा घन्टौँ बिताउनु जरुरी छ। आज मण्डलीमा चाहिँ हामी हो सङ्गति एक दिनले पुग्दैन, आइतबारको दिनले पुग्दैन, शनिबारको साँझले सङ्गति पुग्दैन। परमप्रभु परमेश्वरले हरेक साँझ आदमसँग भेट्न आउनुहुन्थ्यो। आमेन। अनि आज परमप्रभु परमेश्वरले हरेक साँझ तपाईँसँग बोल्न चाहनुहुन्छ। आमेन। तपाईँ अनि मसँग चाहिँ बोल्न चाहनुहुन्छ, हाम्रो जातिसँग चाहिँ प्रभु बोल्न चाहनुहुन्छ। यो चाहिँ कुन चाहिँ ऋतु हो, कुन चाहिँ समय हो, यो चाहिँ फलको हो। हामीलाई पनि थाहा छ नि त। अब चाहिँ गहुँको सिजन आउँदै गर्दाखेरि चाहिँ चैत वैशाखमा हामी काट्छौँ, धानको सिजन भन्दै गर्दाखेरि चाहिँ हामी जेठ असारलाई हामी थाहा पाउँछौँ। हामीलाई काट्ने समय भन्दा हामीलाई असोजतिर हामी थाहा हुन्छ, मजाले थाहा छ। त्यसै गरी नै हामीले पनि आत्माको संसारलाई चिन्नु हो भने नि हामी प्रभुसँग गाँसिनु जरुरी छ। मान्छे नै छैन, किन चाहिँ हृदयले तयार छैन, भाँडो तयार छैन। आज पेनाङमा नि दुःख लाग्छ, जवान युद्धहरू नि साँच्चै हो भने चाहिँ प्रार्थनामा बसौँ भने नि छैन मान्छे। तुरही किन्यो, तुरही किन्यो, तुरही बजाउनको लागि मान्छे तयार भयो, प्रार्थनाको टिम तयार गर्न टर्च बालेर खोज्न परिरहेको छ। को चाहिँ छ हो, अगुवाई भइरहेको छैन, प्रार्थना टिम खडा गर्छु भनिकन नि हृदय रुन्छ हो। यो कुराले चाहिँ नि संसारले प्रभाव गर्दैछ आज चाहिँ लिडरहरूलाई, संसारले प्रभाव पार्दैछ आजको विश्वासीलाई, हाम्रो जवानहरूलाई। हामी यहोशूको पुस्ता, यस आमेन, यहोशूको पुस्ता भन्छौँ, उफ्रिन्छौँ सङ्गतिमा, हाम्रो रुममा चाहिँ हामी प्रभुसँग बस्दै बस्दैनौँ। किन चाहिँ हामीमा किन चाहिँ ल्याएको छैन त? प्रभुले आफ्नो महिमालाई खनाएको छैन त? साँच्चै हो, एकजना मात्रै नै खडा भयो भने नि मण्डलीमा सबैजना चाहिँ नि आगो बोक्ने मान्छे आउँदैन, थाहा छ। र एकजना आगो बोक्ने मान्छे भयो भने नि मण्डली सल्किँदै जान्छ। एउटा सलाइको काँटीले नै थुप्रो घर जलाउन सक्छ, थुप्रो कुरालाई जलाउन सक्छ। अनि आज तपाईँ एउटा सलाइको काँटी हुनुहुन्छ। आमेन। अनि तपाईँ अनि म, हामी जवानी पुस्ता छौँ, जवानहरू छौँ। आज हामी नि थुप्रोचोटि के हुँदैछ भने नि मण्डलीबाट हामीलाई अधिकार, जुन चाहिँ एउटा हामीलाई लिडर रूपमा राखिकन चाहिँ हामीलाई काम गर्न दिनुहुन्छ, मजाले दिनुहुन्छ है, हामीलाई मजा लाग्छ, हो ठिक छ, आमेन भन्छौँ, हामी धन्यवाद भन्छौँ। तर कतिपय समय पनि प्रभुको आवाजलाई पाउँदै गर्दा पनि कार्य गर्न नपाउँदै गर्दा चाहिँ हृदय चाहिँ रुन्छ है। सुन्नुहोस्, कतिचोटि चाहिँ एक्लै बन्छ मण्डलीको। आज नि हामीले कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ। आज हान्नाले जसै जन्माउने ऋतुभित्र हामी पस्दैछौँ भने, मण्डली जन्माउने ऋतुभित्र पस्दैछौँ भने नि प्रभु येशूले के भन्नुभयो? तैँले आफ्नो क्रुस आफै बोक, दिनहुँ मलाई पछ्याऊ र आफैले आफैलाई इन्कार गर। आमेन। आज हामीलाई के हुन्छ, अलिकति हामीलाई मण्डलीमा के गर्नु छ भने नि यस्तो गाह्रो पर्छ। गाह्रो परेको चाहिँ नि ख्रिस्ट हामीमा नजिकको कारणले गर्दै गर्दा चाहिँ हो। जब तपाईँ अनि ममा चाहिँ नि ख्रिस्ट जिउन थाल्छ नि, त्यतिखेर चाहिँ नि आगो बल्छ। रिभाइभल नि अरूबाट नखोजौँ, हामी आफैबाट खोजौँ, आफै भित्रबाट हामी सल्काउँ न। अनि पो तपाईँलाई देख्दै गर्दा यसमा चाहिँ के चाहिँ छ है, यो व्यक्तिमा चाहिँ के चाहिँ छ है भनिकन मलाई मजा लाग्छ जोनलाई देख्दै गर्दाखेरि। या प्रार्थनामा टाइम बिताउँ, सङ्गति गरौँ भने चाहिँ निबन टेबलमा कम्ती नै छ है। सुन्नुहोस् है जवानहरू, फेरि मलाई त सिधै भन्छु म चाहिँ, मन दुखोस् है पास्टर बाबु, मन दुखाउनुहोस् बरु है, बरु मलाई क्षमा गर्नुहोस्। निबन टेबलमा कम्ती नै छ जवानहरू, सङ्गति गरौँ भन्यो निन्द्रा लाग्छ, गीत गाउँ भन्दा चाहिँ प्रार्थना गरौँ निन्द्रा लाग्छ। होसना मण्डलीमा पनि सुन्नुहोस्। तर खुसीको कुरो चाहिँ पास्टर धन दाजु तपाईँ खुसी हुनुहोस्, मजाको कुरा तपाईँले जोन भाइ पाउनु भएको छ, मजाको कुरा। अरू भाइहरू पनि पाउनु भएको छ, अरू दाजुभाइहरू पनि अहिले चाहिँ मजाले। मलाई अलिकति बल पाएँ, म चाहिँ आत्मामा मलाई बल पाएँ। जसै म सुजनलाई देख्दै गर्दाखेरि चाहिँ मलाई बल पाएँ, अस्ति म देख्दै थिएँ है, अनि मलाई आत्मामा बल पाएँ। जवानहरूमा अझ बेसी चाहिँ केही चाहिँ सक्छौँ है, अझ बल पाएँ। किन भन्दै गर्दा नि जस्तै आत्मामा गाँसिएको मान्छेहरूको पुरै मिल्छ, मजाले मिलिहाल्छ, सुन्नुहोस् है। अनि यसै कारणले हामी यो दिनहरूमा हामीले कसैको मण्डली बढाउनु होइन, फुटाउनु नै पनि होइन, तर एउटै कुरालाई हामी बढाउन खोजिरहेको छौँ, ख्रिस्टको राज्यलाई। आमेन। ख्रिस्टको राज्यलाई हामी बढाउन खोज्दैछौँ। अनि आज प्रार्थना चाहिँ यति बेसी खाँचो छ, हामीलाई प्रार्थना गर्ने जिउ चिलाउँछ। हामी स्वयं एक्लै बस्नु जरुरी छ। जसै हन्ना प्रार्थनामा बस्यो त्यतिखेर मात्रै उसले आफ्नो छोरा जन्माउन सक्यो, सामुएललाई जन्मायो। आमेन, आमेन। यसै कारण मण्डली चाहिँ आज बाजी भएको छ। यसै कारण हामीले चाहिँ प्रार्थनामा समय बिताउन जरुरी छ। आमेन। अनि नयाँ पुस्तासँग चाहिँ परमप्रभु परमेश्वर चाहिँ बोल्नुहुन्छ। सुन्नुहोस् है, लेख्नुहोस्, नयाँ पुस्तासँग चाहिँ परमप्रभु परमेश्वर चाहिँ बोल्नुहुन्छ। के रहेछ? नयाँ पुस्तासँग चाहिँ परमप्रभु परमेश्वर बोल्नुहुन्छ। पहिलो सामुएल तपाईँले 3 हेर्नुभयो भने एली चाहिँ के थियो? एली चाहिँ के थियो? पुजारी थियो नि त है, पुजारी थियो, तर पनि ऊ के बुढेसकाल भएको थियो। एलीको छोराहरू थियो नि त। अहिलेको समयमा के छ, एउटा पास्टरको छोरा चाहिँ पास्टरै बन्नुपर्ने भनिकन युगहरू पनि छन् है। हो, परमेश्वरको आत्माले चलायो भने सही हो होइन, तर चाहिँ विधि विधान मेरो छोरा बिग्रियो बाइबल कलेज पठाउँछु भन्ने हिसाबले हो भने चाहिँ गाह्रै हुन्छ। मेरै गाउँमा छ, खानदानमै छ, सबैभन्दा बेसी चाहिँ पास्टरकै छोराछोरी बिग्रिन्छ। फेरि सुन्नुहोस् है, मेरो गाउँमा चाहिँ मैले देखेको कुरा चाहिँ है, अरूमा चाहिँ मलाई थाहा छैन, सबैभन्दा चाहिँ बिग्रेको चाहिँ त्यसकै खानदानहरू भइरहेको हुन्छ। किन भन्दा नि वचनले भन्छ, व्यवस्थाको पुस्तकले भन्छ, व्यवस्थाले 6:4 देखि 9 पदसम्म हेऱ्यो भने चाहिँ ढल्किँदा, उठ्दा, बस्दा, बाहिर जाँदा, भित्र आउँदा चाहिँ आफ्नो बालबालिकालाई चाहिँ यो व्यवस्थाको वचन चाहिँ सिकाऊ भनिकन भन्छ। तर हामी नसिकेको कारणले चाहिँ यस्तो भएको, छाडा भएको, लथालिङ्ग भएको। हामीले सिकाउन जरुरी छ। आज बर्निङ बुस पुस्तालाई सुरु गर्नु हुँदैछ, नेपालमा पनि गर्दैछ, इन्डियातिर गर्नु हुँदैछ। नानीहरूले अगमबाणी बोल्दैछ, ठुलोहरू छैन अहिले निन्द्राले झ्याप, नानीहरूले अगमबाणी बोल्दैछ, परमेश्वरको आत्माले छोइकन चाहिँ मजा लाग्छ। सक्नुहुन्छ सहयोग गर्नुहोस्, त्यो सेवाहरू हुँदैछ। सक्नुहुन्छ भने महिनाको एक छाक खाना छोडेर भए पनि बरु पठाउनुहोस्, म त यो भन्छु। खासमा चाहिँ परमेश्वरको नानीहरू चाहिँ यस्तो बेसी मजा गरी बढ्दैछ, अगमबाणीको कुराहरू चाहिँ निकाल्दैछ। योएल 2:28 भन्छ नि, नानीहरूले चाहिँ नि अगमबाणी बोल्नेछ। नानीहरूले चाहिँ नि मजा गरी अहिलेको दिनमा चाहिँ अगमबाणी बोल्दैछ मजाले। नेपालको चाहिँ हाम्रो चाहिँ के छ, आमामा सिराल सिंह चुनिँदैछ, अहिले त सुरु हुँदै रहेछ। मलाई खुसी लाग्यो। मलाई चाहिँ जसै हामी प्रार्थनामा पस्दै थियौँ यो कुरो, यो यसको विषयमा पनि है, अनि जस्तै नेपालमा पनि देखा परोस् भनिकन पर्यो, मजा लाग्यो। काठमाडौँमा सुरु हुँदो रहेछ, मजा लाग्यो मलाई चाहिँ।
जस्तै इन्डियामा हुँदै थियो सुरुमा है, इन्डियामा हुँदै थियो, दार्जिलिङ सिक्किमतिर, सिलगढीतिर, सिलगढीमा चाहिँ जस्तै हामी प्रार्थनामा बस्दै थियौँ, प्रार्थनाको रिक्वेस्टहरू आउँदै थियो। अहिले चाहिँ नेपालमा पनि हामी प्रार्थना गर्दै थियौँ, नेपालमा पनि देखा परोस् भनिकन देखा पर्यो, मजा लाग्यो। आमेन, आमेन। अनि यसै कारण हाम्रो नानीहरू छ भने तपाईँहरूले पनि आफ्नो बर्निङ बुसमा चाहिँ पठाउनुहोस्, बरु आमालाई सायद पठाउनुहोस्, मजा लाग्छ, नानी बढिन्छ, सुन्नुहोस्, नानीले सिक्छ। यसै कारण नयाँ पुस्ताबाट चाहिँ परमप्रभु बोल्नुहुन्छ। एली चाहिँ बुढेसकाल भयो, एली चाहिँ बुढेसकाल भइकन चाहिँ नि त्यो समयमा चाहिँ सामुएल चाहिँ सानो थियो, उसलाई थाहा थिएन परमप्रभु कसरी बोल्छ, परमप्रभुले कसरी बोलाउँछ, परमप्रभु चाहिँ कस्तो हुनुहुन्थ्यो, परमप्रभुले चाहिँ कसरी बोलाउँथ्यो होला, कुन टाइममा बोलाउँछ, कसरी गर्दा चाहिँ मैले कसरी प्रार्थना गर्दा चाहिँ आउँछ प्रभु भनेको उसलाई केही थाहा थिएन। जसै ऊ वेदीको नजिकतिर ढल्किँदै थिए, हे सामुएल, हे सामुएल जसै भन्दै गर्दाखेरि ऊ जुरुक्क उठेको नि थाहै नभएर एलीलाई बारम्बार उठाइरहेको हामी पाउँछौँ। जसै एलीलाई थाहा भयो यो नानीलाई चाहिँ परमप्रभु परमेश्वरले बोलाउनु हुँदो रहेछ, अब भन्नुहोस् तेरो दास, तपाईँको दास चाहिँ यहीँ छु, हाजिर छु भने जसै सामुएललाई भन्न लाए, त्यसै गरी नै जसै सामुएलले भने अनि परमप्रभु परमेश्वर नै सामुएलसँग बोल्नुभयो। आमेन। आज मैले खासमा हाम्रो अगुवा पास्टरसँग बोल्नुहुन्न भन्न खोजेको न, नयाँ पुस्ता प्रभुले चाहिँ तयार गर्नुहुँदैछ, नयाँ पुस्तालाई जवानहरूलाई तयार गर्नुहुँदैछ। तर जवानहरू चाहिँ नि रेडी भएकै छैन, तयार भएकै छैन। रेडी जवानहरू चाहिँ परमेश्वरको वेदीमा आउनुदेखि नै भागिरहेको कारणले गर्दा गर्दा चाहिँ प्रभु बोल्नै भएको छैन। परमप्रभुको वेदीमा आउनु भने चाहिँ हृदयलाई चाहिँ तयार पार्नु हो। सुन्नुहोस् है, अबको दिनमा चाहिँ वेदी चाहिँ हृदय हो, बलिदान चाहिँ प्रार्थना हो। सुन्नुहोस् है, अनि आज चाहिँ वेदीमा चाहिँ प्रार्थनाहरू चाहिँ बलि चाहिँ चढाउनु जरुरी छ। त्यो जुन चाहिँ अनि बलि जुन चाहिँ हृदयको वेदीमा चाहिँ अनि केलाई राख्नु छ भने नि साँडेहरूलाई टुक्रा टुक्रा गरी राख्नु छ। जबसम्म प्रार्थना भनेको चाहिँ आगो गरिकन चाहिँ जसै बलिदान हुन्छ त्यो समयमा चाहिँ जसै प्रभु येशूले भन्नुभयो जहाँ चाहिँ सिनो हुन्छ त्यहाँ चाहिँ गिद्ध हुन्छ। सुन्नुहोस् है, भनेको मतलब चाहिँ जस्तै तपाईँले हृदयमा जसै तपाईँको हृदयको वेदीलाई तयार गर्नुहुन्छ, साँडेलाई मार्नुहुन्छ, जसै प्रार्थनामा बस्नुहुन्न भने नि पापले राज्य गर्न थाल्छ भन्ने खोजेको चाहिँ। अनि यसै कारण आज तपाईँ अनि म चाहिँ नि नयाँ पुस्ताबाट परमप्रभु बोल्नुहुन्छ। के तपाईँ अनि म चाहिँ तयार छौँ त प्रभुको आवाज सुन्नको लागि? हामी उत्साहित छौँ त प्रभुको उपस्थितिभित्र आउनको लागि? उत्साहित छौँ त हामी? निन्द्रा लाग्छ हामीलाई 2 घन्टाको सेवाको लागि। मोबाइल चलाउनु हो भने त आमा 2 घन्टा 3 घन्टाको फिल्म त आँखा एकछिन एकचोटि पिसाब नफेरिकन टोइलेट नगइकन हेरिदिन्छ। सुन्नुहोस् है, 3-4 बजीसम्म हामी मोबाइल हेरिदिन्छौँ, कमेडी सोहरू हेरिदिन्छौँ, गीतहरू, आमा आज तुम ही हो के के भन्दै होइन। तर के छ आज नै प्रभुको उपस्थितिभित्र प्रभुले चाहिँ नयाँ पुस्तालाई के चाहिँ बोल्नुहुन्छ त भनिकन नि एली जस्तै प्रभुको, जस्तै सामुएल जस्तै प्रभुको वेदीभित्र आउने मान्छे छैन। त्यही भएको कारणले चाहिँ आज मण्डलीमा प्रभु बोल्नु भएको छैन, बिरलै भएको छ। अब चाहिँ मण्डलीमा प्रभुको आवाजलाई चाहिँ, प्रभुको आवाज चाहिँ ठुलो गरिकन म्याक्रोफोन म्याक, नेपालमा चाहिँ तपाईँले सबैले देख्यो होला यो यस्तो खालको म्याक है, मुख पनि आ परेको सबैले देख्नु भएको होला पहिला पहिला चाहिँ होइन, त्यस्तै हुन्थ्यो माइकहरू चाहिँ। त्यो म्याक फुकिकन चाहिँ प्रभुको आवाज आउँदैन। सुन्नुहोस्, एलियाले नि भूकम्प गयो, आगो, चट्टान फुट्यो, जसै पर्वतहरू हल्ल्यो फुट्दै, हुरी बतास आयो, चट्टान झरी आयो, तरै पनि प्रभुको आवाज आएन। कतिखेर आयो? प्रभुको आवाज चाहिँ काने खुसीमा आयो। अनि प्रभु काने खुसीमा सुन्नको लागि चाहिँ हामी के गर्नु आवश्यक छ? हामी मौन बस्नु आवश्यक प्रभुको उपस्थितिभित्र। यदि प्रभुको उपस्थितिभित्र बस्ने मान्छे छ भने नि, प्रभुको उपस्थितिभित्र बस्ने मान्छे चाहिँ जोसिलो हुन्छ। सुन्नुहोस्, उसलाई भनिराख्नु पर्दैन जाउँ प्रार्थना गर्नु भनेर। दुःख लाग्छ, अब चौकी जाउँ चौकी जाउँ भन्नुपर्छ, त्यो पनि हात तानेर ल्याउनुपर्छ, त्यो पनि गाह्रो हुन्छ, आउँदैन त्यो पनि। भोलि मेरो ड्युटी छ, यो छ, प्रभुको उपस्थितिभित्र बस्ने मान्छेलाई ड्युटी सुटी के हो थाहा हुँदैन। ड्युटी पनि पस्छ, प्रार्थना पनि पस्छ, सब गर्छ, सक्छ। त्यो शक्ति चाहिँ पवित्र आत्माले दिनुहुन्छ। आमेन।